जय मसीह, सालोम सम्पूर्णलाई। परमेश्वरले महिमा गर्नुभएको होस्। आज म तपाईँहरूको बिचमा एउटा गहिरो वचन म तपाईँहरूको बिचमा लिएर आएको छु। आज यसमा के लेखिएको छ भनेपछि हाम्रो जीवनमा चाहिँ परमेश्वरको भयमा चाहिँ बस्नु र हाम्रो मूर्खतालाई चाहिँ कसरी हामीले परमेश्वरमा भक्काल गरेका हुन्छौँ त्यो हामीले एकदम बुझ्न चाहिँ जरुरी हुन्छ है। हामीले आखिरीमा चाहिँ परमेश्वरप्रति धेरै भक्कालहरू गरेका हुन्छौँ। परमेश्वर म तपाईँलाई यो दिन्छु, परमेश्वर मेरो यो भयो भने यो हुन्छ, म तपाईँप्रति जीवनदान बलिदान गर्दैछु। तर हामीले के गर्छौँ भनेपछि धेरै कुरालाई चाहिँ बिर्सिन्छौँ कि मैले परमेश्वरमा जीवन जिउँछु भनेर चाहिँ परमेश्वरमा भक्काल गरेँ, तर मैले त्यो जिउन पाइनँ। अनि भोलि बिहान चाहिँ के हुन्छ, परमेश्वरमा दोष हुन्छ कि होइन। म परमेश्वरमा विश्वास गरिसकेपछि नि, परमेश्वरमा विश्वास गरेर पनि मेरो जीवनमा चाहिँ कस्तो बाधा कष्ट आएको हो त नि भनेर धेरै मानिसहरूको चाहिँ परमेश्वरप्रति सवाल हुन्छ के होइन। तर तिनीहरूले परमेश्वरको चित्त दुखाएको चाहिँ त्यो चाहिँ थाहा हुँदैन है। त्यसै गरी के लेखिएको छ भनेपछि हामी यो हेर्नेछौँ। उपदेशको पाँच पदलाई हामी हेर्दैछौँ है। 5बाट हामी लगातार हामी 1देखि 7 पदसम्म हामी हेर्नेछौँ है। त्यसै गरी यहाँ लेखिएको छ परमेश्वरको भयमा बस्नु है। म तपाईँलाई सर पढेर सुनाउँछु। अनि परमेश्वरको भवनमा जाँदा होसियार साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। अनि फेरि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसकारण तिम्रो वचन थोरै होस्। अनि जसरी तिम्रो के लेखेको, जसरी थोरै चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन् भनेर पनि यहाँ यस्तो लेखिएको छ के होइन। जस्तै गरी हामी के गर्छौँ भनेपछि आजकल चाहिँ धेरै कुरामा आतुरी हुन्छ कि परमेश्वरलाई भन्नको लागि। हामीले प्रार्थना गर्ने बेलामा परमेश्वरलाई धन्यवाद नदिकन हाम्रो यति कुराहरू हामीले परमेश्वरमा समर्पण गरेका हुन्छौँ नि होइन। आफ्नो चिन्ता फिक्री त राख्नु राम्रो हो, परमेश्वरमा चिन्ता फिक्री राख्नु त्यो धेरै राम्रो हो, तर हामीले परमेश्वरलाई के कुरामा चिन्ता फिक्री हामीले राखेका छौँ होइन, हामीले परमेश्वरको हृदयलाई पनि त बुझौँ कि परमेश्वरले हामीबाट के चाहनुहुन्छ। हामीले आफ्नो चिन्ता मात्रै, आफ्नो फिक्री मात्रै, हामीले सबै कुराहरू परमेश्वरमा समर्पण गरिदिएका हुन्छौँ। प्रभु मलाई यो भएन, प्रभु मलाई त्यो भएन, प्रभु मलाई यस्तो, यति धेरै कुरा परमेश्वरलाई हामीले भन्दैका हुन्छौँ कि होइन। त्यो प्रार्थनाको साथमा त्यो प्रार्थना हो कि परमेश्वरलाई हामीले धन्यवाद चढाएको हो कि परमेश्वरलाई महिमा गरेको हो कि हामीले आफ्नो चित्त फुकाएको होइन, त्यो चाहिँ थाहा हुँदैन क्या। त्यसैले चाहिँ हामीले यो कुरा एकदम बुझ्न जरुरी हुन्छ है। अनि त्यसपछि यतिखेर चाहिँ के भइरहेछ, जसरी 3मा के लेखिएको छ होइन, 4मा के लेखिएको छ, जब तिमी परमेश्वरसित भक्काल गर्दछौ त्यो पुरा गर्नमा विलोप नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। तिम्रो भक्काल पुरा गर, भक्काल गरेर पनि पुरा नगर्नु भन्दा त भक्काल नगरेको अझ असल हो। 6मा यो लेखिएको छ, तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलाओस्। अनि मन्दिरको समाचारवाहकलाई मेरो भक्काल त भुल भएको थियो भनी प्रतिवाद नगर। तिमीले बोलेका कुराहरूसँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश गर्न किन धेरै कल्पना र धेरै शब्दहरू व्यर्थ हुन, यसकारण परमेश्वरको भय मान भनेर यहाँ परमेश्वरको वचनले चाहिँ भनिएको छ। आज हामी कतिपय के होइन, कतिपय मानिसहरू होइन, हामीले परमेश्वरमा हामी आफ्नो जीवनलाई चाहिँ बलिदान गरेका हुन्छौँ। प्रभु जब हामीले परमेश्वरलाई पाएका हुन्छौँ के भनेका हुन्छौँ, प्रभु म अब पुरा जीवन म तपाईँमा समर्पण गर्दैछु, मेरो पुरै काम, मेरो हरेक कुराहरू प्रभु म तपाईँमा राख्दैछु, मेरो हरेक कुराहरू प्रभु तपाईँ हुनुहुन्छ भनेर चाहिँ हामीले परमेश्वरमा राखेका हुन्छौँ। यो एउटा के हो त, भक्काल हो के, हामीले परमेश्वरलाई दिएको त्यो करार जस्तो हो।
है। अनि त्यो करार जस्तो, अनि त्यो परमेश्वरले चाहिँ एकदम हृदयमा लिनुहुन्छ। अनि जब के हाम्रो के समस्याहरू के बाधाहरू आएर चाहिँ जब हामीले छोडिदिएका हुन्छौँ, नाइ अब त घरमा समस्या भयो, परिवारमा समस्या भयो, म सेवकाई सक्दिनँ, म कमाउँछु अथवा हो त राम्रो हो, तर जुन भक्काल यहाँ के भनिएको छ होइन, के भनिएको छ, भक्काल गरेर पनि पुरा नगर्नु भन्दा त भक्काल नगरेको अझ असल हो। किन गर्नु त भक्काल? परमेश्वरमा चाहिँ त्यो करार चाहिँ बाँड्नको लागि चाहिँ किन परमेश्वरलाई चाहिँ ऊ प्रार्थना गर्नु त होइन, प्रभु म यस्तो गर्छु, प्रभु म उस्तो, अनि पछि चाहिँ जब प्रभुले काम गरिसकेपछि चाहिँ आफ्नो भक्काल चाहिँ बिर्सिनु नै त्यो चाहिँ सबैभन्दा ठुलो मूर्खता हो के है, एकदम ठुलो मूर्खता है। हालाकि प्रभु येशू त नम्र हृदयको हुनुहुन्छ, उहाँ जस्तो नम्र त यो संसारमा कोही पनि छैन, कोही पनि छैन। तर पनि के हुन्छ भनेपछि प्रभु येशूले चाहिँ होइन आफ्नो छोराछोरीप्रति धेरै माया गर्नुहुन्छ के, धेरै विश्वास गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। मेरो नानी बाबु खै त, तिमीले त मलाई सम्झेका थिए भनेर पनि प्रभुले भन्नुहुन्छ के। तर हामी चाहिँ परमेश्वरको हृदय धेरै दुखाएका हुन्छौँ, प्रभु येशूको धेरै दुखाएका हुन्छौँ। के गरेका छौँ, कस्तो गरेका छौँ, कहाँ छौँ, के हो त्यो हामीलाई थाहा हुँदैन। बस हाम्रो हृदयमा, हाम्रो मनमा होइन, चाहे त्यो पवित्र आत्माले अगुवाई दिएको होस् कि नदिएको होस् कि होइन, तर हामी आफ्नो मर्जीले चाहिँ सबै कुरा बोलिरहेका हुन्छौँ क्या है। सबै कुरालाई चाहिँ हामीले मिक्सिङ, एउटा मिक्स बनाएर चाहिँ हामीले आफ्नो हृदयमा बोलेका हुन्छौँ र त्यो काल्पनिक कथा चाहिँ हाम्रो दिमागमा जान्छ क्या। अनि त्यो काल्पनिक कथा गइसकेपछि चाहिँ हाम्रो सोचमा चाहिँ शैतानले काम गर्छ क्या। अनि जब त्यो काल्पनिक कथामा शैतानले काम गर्ने बेलामा चाहिँ अनि शैतानले टुप्पो पाउँछ, एउटा जर पाउँछ होइन, एउटा सानो एउटा प्वाल पाउँछ क्या होइन। अनि किन प्वाल पाउँछ? अनि उसले चाहिँ तपाईँलाई देखि तपाईँ थकित हुनुहुन्छ, तपाईँले प्रे गर्नु हुँदैन, परमेश्वरमा जो भक्काल राख्नुभयो तपाईँले त्यो भक्काल पुरा गर्नु भएको छैन होइन। अनि तपाईँले प्रे गर्नु हुँदैन, जुन जीवनलाई चाहिँ तपाईँले परमेश्वरप्रति समर्पण गर्नु भएको थियो कि यो मेरो जीवन तपाईँमा समर्पण हो, म बलि हुन आएको हो भनेर तपाईँले भक्काल गर्नुहुन्छ नि परमेश्वरमा, अनि तपाईँले त्यो भक्काल पुरा गर्नु हुँदैन क्या। तपाईँले आफ्नो जीवनलाई चाहिँ परमेश्वरप्रति धकल्नु हुँदैन, आधा मात्रै जीवन दिनुहुन्छ अनि पुरा दिनु हुँदैन। अनि त्यो शैतानले चाहिँ त्यहाँ ठाउँ पाउँछ क्या। अनि दुष्टको चाहिँ एकदम ठुलो षड्यन्त्र भनेको यही नै हो। तपाईँले पहिला जब तपाईँ परमेश्वरप्रति एकदम निष्कष्ट भएर अगाडि बढ्नुहुन्छ नि, तपाईँले शैतानले छुन पनि सक्दैन। अनि जब तपाईँ कमजोर, तपाईँलाई आर्थिकमा कमजोर हुनुहुन्छ, तपाईँ परिवार कारणले कमजोर हुनुहुन्छ, तपाईँलाई यस्तो उस्तो अलिकति पनि तपाईँ कमजोर हुनुभयो भने नि त्यहाँ चाहिँ समस्याप्रति समस्या झन् थपिदिन्छ क्या शैतानले। अनि तपाईँले आफ्नो जीवनलाई चाहिँ परमेश्वरप्रति त्यो बलि जो अर्पण गर्ने कुरा हुन्छ नि, त्यो चाहिँ तपाईँले सक्नु हुँदैन। अनि त्यहाँ चाहिँ एकदम गाह्रो हुन्छ क्या, एकदम गाह्रो। त्यसैले प्रभुले के भन्नुहुन्छ, बरु भक्काल गर्नुभन्दा त भक्काल नगरेकै फाइदा हो है। यस्तो हुन्छ क्या, किनकि हामीले परमेश्वरको डर नै मानेका हुँदैनौँ त। परमेश्वरको भय मानेको भए पो हामीले एउटा कुरो हुन्छ त। यहाँ त हाम्रो हृदयमा परमेश्वरको भन्दा नि शैतानको भय मानेका हुन्छौँ क्या। तर हामीले चाहिँ एउटा कुरा यो एकदम भन्न जरुरी छ के, जुन शैतानको घरको चाबी त्योसँग छैन अनि त्योसँग चाहिँ हामी किन डराउने के होइन? किनकि प्रभु येशूले भन्नुभएको छ नि त, स्वर्ग र पृथ्वी होइन र नर्क, स्वर्ग र नर्कको चाबी चाहिँ मसँग छ, अरू कोहीसँग छैन। प्रभुले यो भन्नुभएको छ नि त। हो, त्यो कुरालाई चाहिँ हामीले बुझ्न एकदम जरुरी हुन्छ के है। किनकि जसको घरको चाबी त्यससँगै छैन भनेपछि हामी त्यससँग चाहिँ किन डराउनु, किन चाहिँ हामी त्यसको भय मान्नु भनेर चाहिँ हामीले एकदम सोच्न पर्छ के। हालेलुया। त्यसैले आजदेखि नै तपाईँ हामीले चाहिँ जुन भक्काल गरेको थियौँ परमेश्वरप्रति, म परमेश्वरप्रति आफ्नो जीवनलाई चाहिँ बलिदान चढाएको छु, आफ्नो जीवनलाई चाहिँ मैले परमेश्वरप्रति भक्काल राखेको छु कि म परमेश्वरमै मर्छु, परमेश्वरमै जिउँछु भन्ने व्यक्तिहरूले चाहिँ आजदेखि नै हामीले चाहिँ यो कुरालाई बिर्सिनु हुँदैन। याद गरेर आफ्नो जीवनलाई फेरि पनि जुन परमेश्वरप्रति हामीले आधा अधुरो गरेका थियौँ, पूर्ण जीवनलाई चाहिँ परमेश्वरमा समर्पण गरौँ, ताकि परमेश्वरले फेरि पनि तपाईँमाथि त्यो अनुग्रह र आशिष वर्षाउन सक्नुहुन्छ। आमेन, हालेलुया। त्यसैले यो कुरा तपाईँ हामीले एकदम बुझ्न जरुरी हुन्छ। आमेन। हस्त, जय मसीह।